नमस्कार, welcome my YouTube channel. So आज गाइज म चाहिँ छुट्टीको दिन होइन, बिदाको दिन बाहिर निस्किरहेको छु होइन। म चाहिँ के को लागि हिँडेको भए यहाँ माथि यस्तो राम्रो होइन, हामी बस्ने मैमेन्ता यस्तो माथि डाँडाबाट मैमेन्ता भ्यू चाहिँ खतरा देखिन्छ भनेर म चाहिँ भिडियो खिच्न हिँडेको छु। तर भिडियो चाहिँ आज बिहानै चाँडै जाने भन्ने सोच बनाएको थिएँ, तर म अलिक लेट नै भयो, तैपनि ढिलै भए पनि जाँदैछु। कस्तो भ्यू आउँछ हजुरहरूलाई म सो देखाइहाल्छु। हस् हजुर, यो म जाँदै गरेको यो ब्याकग्राउन्डको भिडियोहरू हेर्नुहोस् है, यस्तो खतरा छ गाइज। म चाहिँ छिटो छिटो हिँडेर सास फेर्न अलिक गाह्रो भइरहेछ होइन, यस्तो छ। म चाहिँ गइरहेको छु होइन, घाम पनि यस्तो लागिरहेछ कि बिहानैको घाम यस्तो मजाले लागेको छैन होइन। हेर्दा हेर्दै गाला मेरो रिनिक्क पार्दैछ। म चाहिँ त्यो डाँडा चाहिँ म पहिला गएको छैन, जस मलाई चाहिँ अस्ति मैले छुट्टीमा केही यही एरियामा दाजुभाइ भेटेको थिएँ, उहाँहरूले भन्नुभएको थियो माथि त्यो फुटबल खेल्ने माथितिर डाँडामा गयो भने चाहिँ राम्रो मैमेन्ताको हामी बस्ने ठाउँको भ्यू चाहिँ खतरा देखिन्छ, गएर त्यता भिडियो बनाउनु भन्नुभएको कारणले म चाहिँ गएको हो होइन, हिँडेको हो। तर अब चाहिँ म जाँदैछु, हजुरलाई म त्यो भिडियो देखाउने नै छु, हेर्दै गर्नुहोस् है मेरो भिडियो। यो चाहिँ हेर्नुहोस् है मैमेन्ताको फुटबल खेल्ने ग्राउन्ड, यहाँ चाहिँ यस्तो छ हेर्नु, ए कस्तो खतरा छ। यहाँ चाहिँ छुट्टीको दिन चाहिँ एकदम धेरै बल खेल्न आउनुहुन्छ कि नेपाली दाजुभाइहरू हुनुहुन्छ, आउनुहुन्छ। यहाँको चाहिँ मलाई थाहा भएन आउनुहुन्छ होला उहाँहरू पनि, तर मलाई चाहिँ नेपालीहरू चाहिँ हुनुहुन्छ भनेर चाहिँ आउनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छ होइन। हेर्नु यस्तो दामी देखाएको छ। यो चाहिँ हाम्रो रुमदेखि नजिकै हो कि हजुर। म चाहिँ फेरि लागेँ उकालो, अझै पनि अलिक माथि छ होइन गाइज। म चाहिँ उकालो चढिरहेको छु होइन, अनि बोल्नलाई नि कति गाह्रो भइरहेछ कि, हल्का उकालो छ तैपनि स्या स्या भइरहेको छ होइन। अनि मेरो यो भिडियोमा चाहिँ दुई खालको भोइस आउँछ कि, एउटा चाहिँ सानो आउँछ है, कस्तो डराएको जस्तो भोइस, अनि एउटा चाहिँ कसेर उछिटिएको रिसाएर बोलेको जस्तो कि। त्यो चाहिँ किन हुन्छ भने मलाई चाहिँ एकदम ठुलो भोइस मनपर्छ होइन, तर त्यो मेरो भोइस चाहिँ ठुलो चाहिँ एकदम नराम्रो आउँछ के, मलाई चाहिँ ठुलै बोल्न मन लाग्छ। त्यही पनि अनि बोल्दा बोल्दै घरिघरि चाहिँ बोल्नै नसकेर पनि सानो भोइस आउँछ। अनि भन्नुहुन्छ कि मेरो नानाले, तिमीलाई सानो भोइस बोल्यो भने चाहिँ राम्रो सुनिन्छ नि भन्नुहुन्छ, तर पनि मलाई चाहिँ राम्रो होस् कि नराम्रो होस् बाल मतलब भने जस्तै मलाई चाहिँ मतलब लाग्दैन, तर ठुलो स्वरमा बोल्न मन लाग्छ कि। अनि म चाहिँ अझै पनि जाँदैछु, हेर्नुहोस् है यस्तो छ म जाने बाटो चाहिँ होइन। यहाँ चाहिँ अब कस्तो बाटो छ भन्ने कुरा चाहिँ म चाहिँ हिँडेको छैन, यो एरिया चाहिँ मैले हिँडेर फर्स्ट टाइम आउँदैछु। कस्तो भनेमा चाहिँ यो चाहिँ टाढा चाहिँ होइन, रुमदेखि समथिङ 10-15 मिनट लाउने बाटो भए पनि म चाहिँ खासै आउँदैन कि। म चाहिँ कस्तो ड्युटी गएकोतिरै भिडियोहरू प्रायः बनाउँछु होइन। अनि यो यहाँ रुम नजिकैतिर यो एरियाहरू चारैतिर फेरि राम्रो राम्रो ठाउँ छ होइन, तर घुम्न गएको छैन कि, जाँदैन कि प्रायः भनौँ। कस्तो हुन्छ भने अब ड्युटीको दिन ड्युटी हुन्छ होइन, ड्युटीमा चाहिँ मलाई फेरि कस्तो जस्तै काम भयो भने कस्तो काम गरिन्जेल थाक्दैन, रुममा आएपछि चाहिँ एकदम लास्टै थाक्छ के। अनि म चाहिँ रुममा थाकेपछि चाहिँ के गर्छु भने ड्युटीबाट सट्ट आयो, आफ्नो जुत्ता खोल्यो होइन, जुत्ता खोलेर डाङडाङ्गै बुढो गोरु जस्तै लड्यो होइन। गाइज भिडियो बनाउँदै थिएँ, नानाले फोन गर्नु भएर मेरो फोन काट्यो कि, घाम पनि त्यस्तै लागेको छ, पुरा क्लियर भिडियोहरू पनि आएको छैन, त्यही पनि मैले यस्तै भिडियो खिचिरहेको छु कि। अनि यहाँ चाहिँ के बनाइरहेको रहेछ कि हेर्नु, कस्तो देखिँदैन राम्रोसँग। अनि म चाहिँ हेर्दा हेर्दै डाँडा आइपुग्न लागेँ कि, त्यो मैले फुटबल ग्राउन्ड चाहिँ मजाले देखाउँछु भनेको थिएँ, तर त्यो चाहिँ राम्रो देख्दैन कि क्याको नि। अब चाहिँ यो डाँडामा आइसकेको चाहिँ के अरे, यो मैले चाहिँ मैमेन्ता एरियाको भ्यू देखाउने भनिरहेको थिएँ। यो डाँडा चाहिँ म आइसकेको छु गाइज, तर हेर्नु न, यो चाहिँ फुटबल ग्राउन्ड हो होइन, तर ढिला आयो, राम्रो भिडियो चाहिँ देखाउन सकिनँ, तैपनि हजुरलाई जे जस्तो आउँछ त्यस्तै देखाइरहेको छु है। हेर्नुहोस् है मजाले, यो चाहिँ फुटबल एरिया हो, फुटबल ग्राउन्ड। यहाँबाट हामी चाहिँ यताबाट आएको आयो होइन। यहाँदेखि यतातिर छ हाम्रो रुम चाहिँ, धेरै टाढा पनि छैन, नजिकै हो। अनि हेर्नुहोस् यस्तो दामी चाहिँ देखिने रहेछ, तर यो अहिले चाहिँ घाम लागेर के राम्रो भ्यूहरू नआउने रहेछ। अनि हेर्नु न यी यस्तो आइरहेछ है भ्यू। यहाँ हेर्नु न कस्तो, यहाँ यो छ नि, यसलाई चाहिँ मैले नाम राखिदिएको फिरफिरे डाँडा। हेर्नुहोस् यो फिरफिरे डाँडा होइन, एकचोटि गएको थियो फिरफिरे डाँडामा, नजिक जान पाइनँ कि। हेर्नुहोस् है, म जुम गरेर देखाउँछु, हेर्नुहोस् है कस्तो राम्रो आउँछ कि आउँदैन, देख्नुभयो। तर यो बिहानै घाम लागिसक्यो नि त, त्यही भएर टुवालोले राम्रो भिडियो आउन सकेन गाइज, राम्रो भिडियो देखाउन सकिनँ कि मैले। कस्तो खतरा भिडियो बनाउँछु भन्दै जोसिएर आएको थिएँ होइन, लास्टमा यस्तो भयो। तर केही छैन गाइज, अर्को भिडियो म राम्रो ल्याउने छु होइन। यसरी यहाँ आएर यसरी भिडियो बनाउँदैछु होइन। हेर्नु कस्तो गाह्रो छ होइन आफूलाई भिडियो बनाउनलाई पनि। उहाँदेखि आएर थाकेर आयो अनि यहाँ भिडियो बनाएको। यस्तोमा बसेर के म चाहिँ सहरको राम्रो भिडियो बनाउने भनेर म चाहिँ यस्तो ठाउँमा आएर के भिडियो बनाइरहेको छु। हेर्नु त हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरा म अडेस लागेर भिडियो बनाइरहेको छु। सो हजुरहरू पनि मैमेन्ता एरियाको राम्रो भिडियो खिच्नु चाहनुहुन्छ भने यो मैमेन्ताको माथि फुटबल ग्राउन्ड माथितिर डाँडामा आउनुभयो भने चाहिँ एकदम दामी भ्यू देखिन्छ अरे भनेर सुनेरै आएको म पनि। हजुरहरूले पनि मेरो यति बाइचान्स भिडियो हेर्नुभयो भनेदेखि हजुर पनि यो मैमेन्ता एरिया माथि आउनुहोस् फुटबल खेल्ने, सिधै माथिबाट हेर्नुहोस् है। यो चाहिँ फुटबल ग्राउन्ड एरिया, यहाँदेखि सिधै अलिकति माथितिर आउने अनि भिडियो खिच्ने ठाउँ चाहिँ यस्तो छ नि। तर अहिले चाहिँ मैले जस्तो भए पनि एउटा भिडियो चाहिँ हानेको छु होइन, हजुरहरूले हेर्नुहोला त्यो कस्तो भिडियो आउँछ। तर मलाई लाग्छ त्यो चाहिँ भिडियो राम्रो चाहिँ आएको छैन। बिहानै घाम झुल्किनुभन्दा अगाडि जाने भनेर, तर बिहान हुँदा चाहिँ लेट नै भइसकेको थियो। अनि म चाहिँ चुपचाप लगाएर बसेको थिएँ, तर पनि आइयो। यतिखेर पनि यस्तै भयो है, नराम्रो भिडियो भए पनि लियो। अब चाहिँ हामी चाहिँ अर्को भिडियो लिन्छ नेक्स्ट टाइम, त्यतिखेर चाहिँ म चाँडै आउनेछु।